भोजपुर जिल्ला जन्मथलो भई काठमाडौँलाई कर्मथलो बनाएका विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरू आबद्ध संस्था हो दाँवाली मिलन क्लब। क्लबले शुक्रबार 16औं वार्षिक साधारण सभा तथा नयाँ वर्ष 2079 को क्यालेन्डर विमोचन, शुभकामना आदान प्रदान तथा प्रशंसा पत्र वितरण कार्यक्रमको आयोजना गर्यो। कार्यक्रममा कार्यसमितिका सदस्य डाक्टर लोचन कार्कीले आफूले कोभिड महामारीका समयमा काठमाडौँ बाहिर गएर पनि बिरामीको सेवा गर्न सकिएको स्मरण गर्दै।
हामीले भर्खरै भोजपुरमा गरेको स्वास्थ्य शिविरमा सहयोग पुर्याउने सम्पूर्ण तन मन धन सबै चिजले सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई जुन प्रशंसा गर्ने र प्रशंसा पत्र र बाँड्ने कार्यक्रम छ, त्यसमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। दाँवाली मिलन क्लबले को नयाँ एक्जिक्युटिभ बनेको हेर्दा हेर्दै अब हाम्रो कार्यकालको 2 वर्षको कार्यकाल सकेर आज अर्को साधारण सभामा हामी आज उपस्थित छौँ र नयाँ कार्य समिति पनि बन्ने अब अर्को कुराहरू होला। र यो बिचमा कोभिडको बेलामा पनि दाँवाली मिलन क्लबले हामीले थुप्रै कामहरू गऱ्यौँ। यो बिचमा हामीले मास्कहरू वितरण गर्नेदेखि लिएर विभिन्न डोनेसन्सहरू गर्नेदेखि लिएर र रिसेन्टली अहिले हेल्थ क्याम्पमा पनि अहिलेसम्मको एक किसिमको ऐतिहासिक स्वास्थ्य शिविर भोजपुरमा भएको थियो। लगभग 50-60 जना विशेषज्ञहरूभन्दा धेरै झन्डै झन्डै 100-150 जनाको टिम गएर त्यहाँ लगभग 4000 जनाभन्दा ज्यादा हामीले बिरामीहरूको उपचार गर्ने काम र ठुलो टिम त्यहाँ हामीले उपचारात्मक कामहरू गर्नेदेखि लिएर थुप्रै सङ्ख्यामा अल्ट्रासाउन्ड, इको गर्नेदेखि लिएर त्यहाँ डायग्नोसिस भएका आँखाका बिरामीहरूलाई भोजपुरमै गएर आँखाको अपरेसन गर्ने, कानको डायग्नोसिस भएकाहरूलाई अपरेसन थिएटर लिएर गएर भोजपुरमै अपरेसन गर्ने कार्यक्रमदेखि लिएर त्यहाँ हड्डीकोहरूको पाता लागेका बिरामीहरूलाई निःशुल्क काठमाडौँमा आएर अपरेसनहरू गर्ने कामदेखि लिएर विभिन्न चिजहरू भइरहेछ। अहिले पनि त्यहाँबाट हामीले उपचार गरेका बिरामीहरू आइरहेका छन्। हामीले उनीहरूलाई अस्ति पनि विराटनगरमा गएर केही बिरामीहरूले लाभ पाइरहनु भएको छ।
आफूहरूले भोजपुरमा गरेको स्वास्थ्य शिविर सफल भएको साथै जिल्लाबाट काठमाडौँ आउने बिरामीका लागि कम शुल्कमा पालो नकुरी अपरेसन गर्न पाउने व्यवस्था मिलाएको र दाँवाली मिलन क्लबले महत्त्वपूर्ण भूमिका निभाएकोमा आगामी दिनमा देशैभर सेवा गर्न सकोस् भन्नुहुन्छ वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर भूपेन्द्र बस्नेत।
हामीले दाँवाली मिलन क्लबको आयोजनामा केही दिन अगाडि एउटा स्वास्थ्य शिविर गऱ्यौँ भोजपुर बजारमा, भोजपुर अस्पतालमा। म पनि भोजपुरकै भएको नाताले त्यसमा सहभागी हुन पाएँ। प्रत्यक्ष रूपले म्यानेजमेन्टको हिसाबले र चिकित्सकको हिसाबले म त्यहाँ उपस्थित हुन पाएँ। मेरो जन्म भोजपुर दिङ्ला हो र हाल म काठमाडौँमा बसेर वीर अस्पतालमा काम गरिरहेको छु र अहिले वीर अस्पतालको प्रमुखको हिसाबले काम गर्न पाइरहेको छु। हामीले यो निकै एक्सर्साइजपछि त्यो चाहिँ क्याम्प गरेका थियौँ। त्यो क्याम्प असाध्यै सफल, अभूतपूर्व सफल भएको मान्नुपर्छ, किनकि त्यसमा विशेषज्ञ चिकित्सकहरू नै 60-70 जना थिए र टोटल चिकित्सकहरू त 100 जना थिए। हामीले विचार गरेका थियौँ हामी 20-25 हजार मान्छेलाई नै एकदम स्तरीय स्वास्थ्य सेवा दिन्छौँ भनेर, तर अब त्यहाँ हामीले 5000 जतिलाई त सेवा दियौँ। त्यसमा हामीले इसिजी गऱ्यौँ। हाम्रो मनमोहनबाट कार्डियोलोजीको टिम नै जानुभएको थियो, टिचिङ अस्पतालको मनमोहनबाट भगवान कोइराला डाक्टर साहब, रत्नमणि गजुरेल डाक्टर साहब जानुभएको थियो। उहाँहरूले इको गर्नुभयो, इसिजी गर्नुभयो, मुटुका अपरेसनका बिरामीहरूलाई फलोअप गर्नुभयो र उहाँहरूले त्यहाँ भएका बिरामीलाई आउनुहोस् हामी भनेर अपरेसनको डेटै दिएर आउनु भएको छ। उहाँ भोजपुरबाट कोही त्यहाँ आउनुभयो त्यो डेट लिएका मान्छे भने उहाँहरूले भएसम्म अत्यन्तै कम शुल्कमा टिचिङ अस्पतालमा पालो नकुरिकन उहाँहरूले अपरेसन गर्न पाउने सुविधाहरू हामीले त्यहाँ व्यवस्था गरेका छौँ। त्यस्तै वीर अस्पतालबाट पनि ठुलै टिम गएको थियो हाम्रो। त्यस्तै विराटनगरका वरिष्ठ चिकित्सकहरू जानुभएको थियो, डाक्टर दीपक सिगदेल, फरवर्ड सिलवाल लगायतको ठुलो टिम थियो। भरतपुरबाट अनिल कार्की लगायतको टिम थियो, डेन्टलको प्रकाश बुढाथोकी लगायतको टिम थियो। भनेको देशकै विशिष्ट लेभलका चिकित्सकहरू आज देशमा विशेषज्ञ हासिल गरेर विभिन्न ठाउँमा काम गरेका विशिष्ट चिकित्सकहरू जानुभएको थियो र हामीले विशिष्ट किसिमकै त्यहाँ सेवा दिएर आएका छौँ।
यस क्लबले समाजमा महत्त्वपूर्ण योगदान दिएको र यसबाट आफू निकै प्रभावित बनेको, तर देशमा अति राजनीतिकरण हाबीले गर्दा विकृति मौलाएको आशयका साथ यस्तो धारणा व्यक्त गर्नुहुन्छ काङ्ग्रेस नेता तथा पूर्व मन्त्री प्रकाशमान सिंह।
यो जसको सरकार भए पनि मेरो भनाइ के हो भन्दाखेरि नेपालको अहिलेको चाहिँ परिवेशमा यो हरेक कुरामा चाहिँ अति राजनीतिकरण भएर चाहिँ यहाँ चाहिँ बिग्रिरहेको छ जस्तो मलाई लागेको छ। यो हेल्थ सेक्टर भयो, एजुकेसन सेक्टर भयो, स्पोर्ट्स सेक्टर भयो, यो विभिन्न सेक्टर्सहरूमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ ओभर पोलिटिसाइज गर्ने चाहिँ जुन हाम्रो चाहिँ अहिले चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिमा चाहिँ अब टाइमली चाहिँ चेक चाहिँ सबै दलहरूले चाहिँ त्यसमा ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लागेको छ। र म खास गरेर तपाईँहरूको यो चाहिँ अब भनौँ न आउँदो दिन भर्खरै अब तपाईँहरूले चाहिँ क्यालेन्डर पनि तपाईँहरूले गर्नुभयो, अब यो चाहिँ नयाँ वर्षको क्यालेन्डर विमोचन उहाँहरूले चाहिँ गराउनु भएको छ हामी सबैलाई। त्यसमा चाहिँ त्यो यो फ्लिप गरेर हेर्दै जाँदाखेरि त गतिविधिहरू त निकै राम्रो गतिविधिहरू उहाँहरूले चाहिँ गर्नुभएको छ। र चाहिँ मलाई चाहिँ के विश्वास छ भन्दाखेरि अर्को नयाँ वर्षमा यो त अब आउने नयाँ वर्ष छँदैछ, यो चाहिँ अब 79 को त 80मा पनि उहाँहरूले चाहिँ गर्नुको लागि प्रशस्त यो चाहिँ आउने नयाँ वर्षदेखि उहाँहरूले चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ गरेर उहाँहरूले चाहिँ सबैको चाहिँ विशेष गरेर भोजपुरी हरूको मात्रै नभइकन आम नेपाली जनताको र अरू यो चाहिँ क्लबहरूलाई पनि एउटा चाहिँ मार्गदर्शन जस्तो हुने गरिकन गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। शुभकामना छ। आउने यो चाहिँ नयाँ वर्ष हामीहरूलाई चाहिँ के हो भन्दाखेरि विगतका वर्षहरूमा चाहिँ जे कमी कमजोरीहरू चाहिँ देखा परेको छ त्यसमा पनि विशेष गरेर यो चाहिँ पोलिटिकल क्षेत्रमा चाहिँ पोलिटिक्समा यो चाहिँ के हो भन्दाखेरि त्यत्रो हामीहरूले चाहिँ सङ्घर्ष गरेर चाहिँ यो चाहिँ जुन दुई दुई पटक संविधान सभाको निर्वाचन गराएर अब यो चाहिँ जुन संविधान जारी भएको छ त्यो संविधान जारी भएको संविधानमा भएका उल्लेखित यो दफाहरूलाई त्यसलाई चाहिँ सुरक्षित राख्दै त्यसलाई चाहिँ संस्थागत गर्दै आवश्यक यो चाहिँ सङ्घीय कानुनहरू चाहिँ बनाएर यो चाहिँ के हो भन्दाखेरि अधिकारहरू यो चाहिँ सबैले चाहिँ यो चाहिँ उपभोग गर्न पाउने गरिकन यो चाहिँ काम चाहिँ हामीले चाहिँ आउने वर्षमा चाहिँ गर्न सकोस्।
भोजपुरमा विशेष गरी कृषिलाई प्राथमिकता दिनुपर्ने, त्यसपछि शिक्षा, स्वास्थ्य, खेलकुद क्षेत्रमा विकास गर्नुपर्ने भनाइ राख्दै आफूले सरकारी सेवा कुनै नलिएको दावी गर्दै समूहमा लगानी गरे मात्र देश समृद्ध हुने भनाइ राख्नुहुन्छ राज्यमन्त्री उमेश श्रेष्ठ।
अब हामीले यो रिटायर लाइफ भनौँ वा भोजपुरलाई सम्झेर विचार गरेर चाहिँ केही चिज चाहिँ गर्नुपर्छ भन्ने एउटा जमर्को लिएको छौँ र भोजपुरसित आबद्ध केही विद्वान साथीहरूसित बसेर के गरी विकास गर्ने, कसरी त्यहाँ सरकारको बजेटहरू लाने। हस्पिटल नै हेर्दाखेरि पनि म हस्पिटलमा गएँ, त्यहाँ साथीहरूले त्यहाँ राम्रो त्यहाँ काउन्सिलको चाहिँ चेयरम्यान भएको नाताले अक्सिजन प्लान्टहरू आयो। म प्राइम मिनिस्टरको अफिसमा भएको हुँदाखेरि बजेट थियो झन्डै झन्डै 1 करोड बजेट अहिले हस्पिटललाई नै चाहिँ पठाइसकियो। हेर्नुहोस् त्यहाँ के हस्पिटलको आवश्यकताको लागि। र मैले सम्भावना देख्दा भोजपुरमा चाहिँ कृषिलाई प्रायोरिटी दिनुपर्छ र शिक्षालाई। म त्यो पढेको हाई स्कुल पनि गएँ, नमुना स्कुल रहेछ, तर जे हुनु पर्यो मैले भने कि आउटपुट रिजल्ट हुन त ती पढेर आएर चाहिँ 40 वर्ष शिक्षामा लाग्यो। देशभरिको शिक्षा यो प्राइभेट सेक्टरको यो अभियन्ताकै रूपमा अगाडि बढियो र त्यहाँ हेर्दा धेरै चिज सुधार गर्नुपर्छ। मैले भने कि त्यहाँको सञ्चालक समिति, त्यहाँको हेडमास्टरलाई ल कति चाहिँ तपाईँले, मैले कलेजतिर पनि गएँ र मैले भने कि तपाईँहरूले आउटपुट रिजल्ट राम्रो राख्नु पर्यो अनि जनविश्वासहरू दिलाउनु पर्यो। यत्रो नमुना स्कुल भनेर पैसा आएको छ, तर एउटा सोच बनाउनु पर्यो। हेर्नुहोस्, मैले खाली खुट्टा आए पनि तपाईँले त्यहाँ स्कुल हेर्न जानुभयो भने न हिजो बनाउन सक्छ न भोलि बनाउँछ। एउटा सोच र चिन्तन हो। हेर्नुहोस्, गर्दाखेरि त्यो स्कुललाई अलि राम्रो किसिमको इन्फ्रास्ट्रक्चर र प्लानिङहरू राम्रो गरेर शिक्षामा केही चिज गर्नुपर्छ र स्वास्थ्यमा चाहिँ केही चिज गर्न सक्यो भने राम्रो हुन्छ। र कृषिमा अब हामीले सबैभन्दा गर्न सक्ने सम्भावना भनेको भोजपुरलाई कृषि हो। र हुन त हाइड्रोको साथीहरू यहाँ हुनुहुन्छ, त्यहाँ म पनि हाइड्रो डेभलपर हो, अहिले 8-9 वटा हाइड्रो बनाएको छु, ठुल्ठुलो अरबौँ अरबको हाइड्रो बनाएको छु, तर हाई एटको नभएको हुँदाखेरि चाहिँ त्यहाँ सानोतिनो हाइड्रो त बन्यो, अप्टिमाइज भइसकेको छ, तर अझै हामीले कृषिलाई प्रायोरिटी दिनु पऱ्यो। कृषिमा पनि हाई भ्यालुको कृषिलाई प्रायोरिटी दिनु पऱ्यो। तुरुन्तै पैसा कृषकले पैसा पाउने किसिमलाई प्रायोरिटी दिनु पर्यो।
भोजपुरको समृद्धि कसरी होला भन्ने विषयमा ऋषिमुनिको नाम जोडिएको अनि कृषिलाई सम्पत्ति बनाउन सकियो भने मात्र नभई जलविद्युत रहेको र जलविद्युत लगानीमा विदेशीको संलग्नता नभइकन सम्भव छैन भन्ने कुरा सही नभएको र स्थानीयवासीले पहल गरे मात्र जिल्ला धनी बन्ने मनसाय व्यक्त गर्नुहुन्छ इपानका पूर्व अध्यक्ष शैलेन्द्र गुरागाई।
हामी भोजपुरको समृद्धि चाहने भन्ने कुरा चाहिँ म के भन्छु भन्दाखेरि हाम्रो विकास चाहिँ महेन्द्रले पहिले पूर्व पश्चिम राजमार्ग बनाइदिइसकेपछि फुस्रेतिर गएर भोजपुरको विकास अड्किएको छ। किनभने त्यहाँ पुग्ने बाटो चाहिँ त्यो कृषि रोड जस्तोलाई रोड र राजमार्ग भनिरहेका छौँ हामी। जानै एक दिन 7-8 घन्टा 9-10 घन्टा लाग्ने ठाउँ भनेको विकास भनेको धेरै पर छ। मैले बुझेको भोजपुरको विकास चाहिँ धेरै पर छ, राजमार्गबाट माथितिर उक्लिन सकेको छैन। हामीहरूले त्यसलाई 1 घन्टा 2 घन्टा 3 घन्टामा पुग्ने बाटो बनायौँ भने त्यहाँ पुग्छ। अब हामी भोजपुरको समृद्धि कसरी हुन्छ भनेर हामीहरूले सोच्ने हो भने भोजपुरमा के छ त भनेर खोज्नुपर्छ। हाम्रा ऋषिमुनिको नाम आउँछ होला, सबभन्दा पुरानो नाम चलेका, त्यसलाई हामीहरूले हाम्रो सम्पत्ति बनाउन सक्यौँ भने एउटा कुरा हुन सक्ला। दोस्रो भनेको हाम्रो अघि मन्त्रीज्यूले भने जस्तो कृषि होला, तर त्यो बोकेर ल्याउने बाटो त फेरि तलै छ, त्यो 8 घन्टा बोकेर ल्याउँदा त फेरि बाटैमा कुहिसक्ला। त्यसैले त्योभन्दा सबभन्दा ठुलो कुरो चाहिँ बाटै हो। र अहिले हामीहरूले र मैले जानेको विषय भनेको र बोल्न चाहेको विषय भनेको जलविद्युत हो। जलविद्युतमा केही आयोजनाहरू बनेका छन् र बन्ने क्रममा छन्, साना साना आयोजनाहरू। र हामीहरूले अर्कालाई बनाउन दियो भने जसले बनायो त्यही धनी हुन्छ। अहिले हामीहरूले उदाहरणमा भोटेकोशी र खिम्ती नर्वेजियन र अमेरिकनले बनाइदियो, त्यहाँ रामेछाप र दोलखावासी धनी भएन। चिलिमे रसुवावासीले बनाए, रसुवावासीको पैसाले बनाए, हाम्रा रसुवाका त्यहाँका लामा तामाङहरू धनी भए, त्यहाँको जीवनस्तर धेरै परिवर्तन भयो। तामाकोशी बन्यो, अब तामाकोशी नेपालीहरूको पैसाले बन्यो, त्यहीँका मान्छेहरू धनी हुन्छन् र धनी हुने क्रममा छन्। त्यसैले हामीहरूले विगत हाम्रो विक्रमजी लगायत हामी ऊर्जा उद्यमीहरूले चाहिँ अप्पर अरुण चाहिँ सङ्खुवा सवाली र भोजपुरको लगानीमा बन्नुपर्छ भनेर हामीहरूले कुरा उठाउँदै आएका छौँ विभिन्न फोरमहरूमा।
यस्तै क्लबको वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै महासचिव दिल्लीश्वर प्रधान।
गत एक वर्षको अवधिमै मुलुकमा कोभिड-19 महामारी उत्कर्षमा पुगी ठूलो मानवीय क्षति भोग्नु परेको घाउ हालै छ। यस अवधिमा कोरोना सङ्क्रमण तथा अन्य कारणबाट समेत हाम्रो क्लबका थुप्रै सदस्यहरू गुमाएका छौँ। क्लबको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली तथा परिवारजनमा गहिरो समवेदना प्रकट गर्दछु। संस्थाहरूद्वारा बितेको एक आर्थिक वर्षको अवधिमा सम्पन्न गरेका गतिविधिहरूको समीक्षा तथा चालु वर्षमा सम्पन्न गरिने कार्यहरूको योजना तथा सोको कार्यान्वयन प्रक्रिया निर्धारणका लागि वार्षिक रूपमा साधारण सभाको आयोजना गरिने व्यवस्था अनुरूप यसअघि नै साधारण सभा सम्पन्न गर्नुपर्ने भए तापनि कोभिड-19 महामारीको कारण असहज अवस्थाले गर्दा हाल आयोजना गरिएको छ। यस क्लबको मिति 2077 12/21 भएको 15औं साधारण सभादेखि हालसम्मको अवधिमा सम्पादित तथा चालु आर्थिक वर्षका लागि लक्षित गतिविधिहरूलाई निम्नानुसार शीर्षकमा केन्द्रित रही संक्षिप्त प्रतिवेदनको रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। पृष्ठभूमि: आपसी मित्रता, सद्भाव, सहयोग एवं मिलन भन्ने आदर्श वाक्यसहित भोजपुर जिल्लाको दावा गाउँबाट विभिन्न पेसा व्यवसायको सिलसिलामा काठमाडौँमा रहनुभएका दावलीहरूको सङ्गम स्थलको रूपमा विक्रम सम्वत 2061 सालमा स्थापित दाँवाली मिलन क्लब आज 16औं वार्षिक साधारण सभा आयोजना गर्न सफल भएको छ। सामाजिक एवं मानवीय सेवाका माध्यमबाट आफ्नो पुर्ख्यौली थलो दावा भोजपुर जिल्लाको मात्र नभई सिँगै राष्ट्रको समृद्धिमा केही योगदान गर्ने प्रमुख उद्देश्य रहेको विशुद्ध सामाजिक संस्थाको रूपमा निरन्तर क्रियाशील यस संस्थाले आयोजना गरेका विगतका कार्यक्रमहरू जस्तै आज पनि यहाँहरूको गरिमामय र उत्साहपूर्ण उपस्थितिले हामीलाई अझै हौसला प्रदान गरेको छ। वर्तमान अवस्था: 2077 साल चैत्र 21 गते सम्पन्न 15औं साधारण सभाद्वारा श्री रोशन श्रेष्ठको अध्यक्षतामा 13 सदस्यीय कार्य समिति निर्विरोध निर्वाचित भई क्रियाशील रहेको छ। भोजपुर दावामा क्लबका कार्यहरूमा समन्वयका लागि स्थानीय समिति तथा मुफसलका पोखरा र इटहरीमा क्लबका स्थानीय समितिहरू क्रियाशील छन्। जापान, अमेरिका, बेलायतमा रहनुहुने दावलीहरूबीच सम्पर्क र समन्वयका लागि संयोजकहरू तोकिनु भई क्रियाशील रहनुभएको छ। क्लबले आफ्नो पहिचान विस्तारका साथै लक्षित उद्देश्य प्राप्तिमा सहजताका लागि सदस्यतालाई व्यापकता दिन दावा र भोजपुरमा मात्र सीमित नरही मुलुकव्यापी रूपमा क्लबलाई माया गर्ने महानुभावहरूलाई आजीवन सदस्यता प्रदान गरी क्लब परिवारमा आबद्ध गर्न सफल भएको छ। यति मात्र होइन, क्लबको क्रियाकलापबाट प्रभावित भई केही विदेशी नागरिक, यद्यपि विदेशी नागरिकले सदस्यता प्राप्त गर्न अप्ठ्यारो छ, तथापि विदेशी नागरिकहरू पनि हामीसँग जोडिनु भएको अवस्था छ। यस वर्ष मात्र 15 जना आजीवन सदस्यहरू थपिनु भएको छ। हालसम्म क्लबको संरक्षक सदस्य सङ्ख्या 15 रहेको छ भने आजीवन सदस्य सङ्ख्या 500 र साधारण सदस्य सङ्ख्या 200 रहेको छ। र यस क्लबमा व्यस्त दिनचर्याबाट समय निकालेर स्वयंसेवाको रूपमा काम गर्नुपर्ने भएकाले आशातीत रूपमा काम गर्न नसकेको अवस्था विद्यमान छ। सम्पादित कार्यहरू। यस समितिद्वारा गर्नुपर्ने कामहरू धेरै भए तापनि स्रोत साधनको अपर्याप्तता, अन्य पेसा व्यवसायमा संलग्न व्यक्तिहरूबाट अतिरिक्त समय निकालेर स्वयंसेवाको रूपमा काम गर्नुपर्ने अवस्था आदिका कारण अपेक्षित रूपमा काम गर्न नसकेको अवस्थाका अतिरिक्त यस वर्ष विश्वव्यापी कोभिड-19 महामारीको कारण सामाजिक गतिविधिहरू अवरुद्ध हुन गएका भए तापनि गत साधारण सभापछिको अवधिमा समितिबाट निम्नअनुसार कार्यहरू सम्पादन भएका छन्। उक्त कार्यहरूको विवरण बुँदागत रूपमा निम्नअनुसार रहेका छन्। 1. ओमकार टेलिभिजनसितको सहकार्यमा भोजपुरको प्रमुख शक्तिपीठ सिद्धकाली सम्बन्धी वृत्तचित्र तयार गरी सार्वजनिक गरिएको छ। त्यसैगरी आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले यस क्लबको उद्गमस्थल दावाको पनि वृत्तचित्र तयार गरी सार्वजनिक गरिएको छ। 3. क्लबले आफ्ना सामाजिक कार्यहरू पारदर्शी, विश्वसनीय एवं व्यवस्थित रूपले सञ्चालन गर्नका लागि दाँवाली मिलन क्लब कल्याणकारी कोषको स्थापना गरिएको छ। संस्थालाई प्राप्त हुने आर्थिक सहयोगहरू सोही कोष मार्फत खर्च हुने व्यवस्था मिलाइएको छ। 4. गत वर्ष कोभिड-19 महामारी उत्कर्षमा पुगेको अवस्थामा भोजपुरमा एम्बुलेन्स अभाव भई बिरामीको उपचार प्रभावित हुन गएको जानकारी हुन आएकोले यस क्लबद्वारा माथि उल्लिखित कोष खडा गरी आर्थिक सहयोगका लागि आह्वान गरिए अनुसार स्वदेश तथा विदेशमा रहनुहुने 108 जना क्लब सदस्यहरू तथा शुभेच्छुकहरूबाट सहयोग रकम प्राप्त हुन आएको र उक्त रकमबाट एक थान एम्बुलेन्स खरिद गरी भोजपुर दावामा पठाइएको छ। हाल उक्त एम्बुलेन्सले सेवा प्रदान गरिरहेको छ। 5. सिन्धुपाल्चोक जिल्लाको हेलम्बु, मेलम्ची लगायत क्षेत्रमा बाढी पहिरोबाट अकल्पनीय क्षति पुग्न गई मानवीय सङ्कट सिर्जना हुन गएकोमा यस क्लबको संयोजनमा नेपाल मेडिकल एसोसिएसन, सशस्त्र प्रहरी बल महिला सङ्घ, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपान, हेमरिक स्पोर्ट्स क्लब इमाडोल, एयरलाइन्स पाइलट टिम लगायत संस्थाहरूको सहयोगमा पीडितहरूका लागि तत्काल आवश्यक पर्ने राहत सामग्रीहरू सहित 2078 आषाढ 5 गते सिन्धुपाल्चोक जिल्ला विपद व्यवस्थापन समिति मार्फत राहत वितरण गरिएको।
यसरी नै क्लबका कोषाध्यक्ष निरज बाबु श्रेष्ठ आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै।
यस आर्थिक वर्ष 2077-78मा आम्दानीतर्फ 19,23,343 रुपियाँ 2 पैसा भएको छ। त्यसमा सदस्यता शुल्क 55,325, क्यालेन्डर प्रकाशन विज्ञापनमा रु 68,500, एम्बुलेन्स खरिदको लागि 12,21,630 रुपियाँ 88 पैसा। यो चाहिँ अस्तिको जेठ मसान्तसम्म उठेको, असार मसान्तसम्म उठेको पैसा हो। र सिद्धकाली मन्दिर भोजपुर डकुमेन्ट्रीको लागि 1,61,000, भोजपुरमा सम्पन्न खुल्ला पुरुष भलिबल प्रतियोगिताका लागि 4,13,613 रुपियाँ र ब्याङ्कमा मौजात 3,374 जम्मा भएको देखिन्छ। त्यस्तै खर्चतर्फ प्रशासनिक खर्चमा 1,74,836 रुपियाँ 13 पैसा, जसमा स्टेसनरी खर्च 54,335, कर्मचारी तलब 18,000, अफिस भाडाहरू 12,000, साधारण खर्च 50,000, लेखा परीक्षक शुल्क 10,000, ब्याज 491 रुपियाँ 13 पैसा, ब्याङ्क कर्जा र कर्जाहरू 200 र अन्य मसलन्दा खर्चमा 19,830 रुपियाँ रहेको छ। त्यसै गरी कार्यक्रम खर्चतर्फ भोजपुर सम्पन्न पुरुष भलिबल प्रतियोगितामा 4 लाख, सिद्धकाली मन्दिर भोजपुर डकुमेन्ट्रीमा 1,59,725, एम्बुलेन्स खरिदमा 9,56,554, भित्तेपात्र प्रकाशन 2078को लागि 1,04,500, कोरोना महामारीमा राहत कार्यक्रम 31,137 र विभिन्न क्षेत्रमा विभिन्न व्यक्तित्वलाई गरेको सम्मान कार्यक्रमको लागि रु 47,000 खर्च भएको देखिन्छ। यसतर्फ 2077-78मा लिनुपर्ने रकममध्ये लेखा परीक्षक शुल्क 10,000 तिर्नुपर्नेमा चाहिँ लेखा परीक्षक शुल्क रु 10,000, कार्यालय भाडा 12,000 र कर्मचारी तलब 18,000 गरी 40,000 मात्र तिर्नुपर्ने दायित्व देखिन्छ। यस आर्थिक वर्ष नेपाल बैङ्क कान्तिपथमा 1,846 रुपियाँ 93 पैसा, सेन्चुरी कमर्सियल ब्याङ्कमा 10,60,477 रुपियाँ 89 पैसा र जनोपयोगी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको खातामा 1,12,437 रुपियाँ 77 पैसा र सानो नगदी कोषमा 105 रुपियाँ गरी जम्मा 11,74,907 रुपियाँ 61 पैसा मौजात देखिन्छ। अब आर्थिक यो 78-79को चाहिँ अब 3 महिना मात्रै बाँकी भएको हुनाले मैले यो चाहिँ पेस गरिनँ, अब एकैचोटि साउनपछि पेस गर्नेछु।
दाँवाली क्लबको सहकार्य, समन्वय र समग्र व्यवस्थापन गरी तीनवटा विशेषता भएको कारण हरेक क्षेत्रमा योगदान दिन सकेको साथै सरकारले पनि गर्न चाहे कुनै कुराको असम्भव नहुने र सरकारले यस क्लबबाट धेरै कुरा सिक्न सक्ने खुलासा गर्दै पूर्व अर्थमन्त्री तथा साहित्य सर्जक शङ्कर प्रसाद कोइराला।
दाँवाली मिलन क्लबले गरेको त्यो ऐतिहासिक बृहत स्वास्थ्य शिविरमा म व्यक्तिगत हिसाबले सहभागी हुन पाइनँ, म पश्चिमतिर जानुपर्ने भएको हुनाले। तर यसले पारेको प्रभावको बारेमा मैले आफ्नै आँखाले आफ्नै कानले होइन धेरै कुराहरू देख्न र सुन्न पाएँ। त्यो एउटा चाहिँ भनौँ साँच्चै नै एउटा जटिल तर चाहिँ एउटा सफल एउटा चाहिँ अभियानको रूपमा चाहिँ मैले त्यसलाई चाहिँ बुझ्ने मौका पाएँ। म यो कामको नेतृत्व लिने दाँवाली मिलन क्लब र त्यसका अध्यक्ष रोशन श्रेष्ठलाई हामी सबैको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। र त्यसमा संलग्न हाम्रो विशिष्टतम डाक्टरहरू चाहिँ जुन होइन विशिष्टीकृत डाक्टरहरूको एउटा समूह थियो, 80 जना जति होइन 70-80 जना जतिको, त्यो डाक्टरको नेतृत्व गर्ने हाम्रो चाहिँ लोचन कार्की, भूपेन्द्र बस्नेत र हाम्रो चाहिँ भगवान कोइराला लगायत सम्पूर्ण डाक्टर टिमलाई पनि हामी भोजपुरवासीको तर्फबाट हामी चाहिँ बधाई दिन चाहन्छौँ। उहाँहरू यहाँ नभए पनि हामीले उहाँलाई केही दिन नसके पनि मलाई के लाग्यो भन्दा उहाँले दुईवटा कुरा चाहिँ पाउनुभएको छ। एउटा कुरा चाहिँ उहाँले होइन भोजपुरेको मन जित्नु भएको छ र प्रशस्त आशिष आशीर्वाद पाउनुभएको छ। अर्को चाहिँ अब स्वयं सिद्धकाली माताको उहाँले दर्शन गर्न पाउनुभयो, त्यहाँबाट आशीर्वाद लिएर आउनुभएको छ, जुन खेर जाँदैन। त्यसले मैले चाहिँ उहाँहरूलाई होइन त्यसरी सम्झन चाहेको छु। अब दाँवाली मिलन क्लबको बारेमा धेरै भन्न चाहन्न, काम आफै बोल्छ यसको होइन। अब अहिलेको क्यालेन्डर हाम्रै अगाडि छ, भर्खर चाहिँ यो वितरण भएको, विमोचित भएको, अब त्यसले पनि देखाउँछ हाम्रो गतिविधिहरू त्यहीँ छ। अब शिक्षा, स्वास्थ्यमा, खेलकुदमा र यो समाजसेवामा र समुदाय विकासमा प्रशस्त कामहरू गरेको छ होइन। त्यो क्यालेन्डर हेर्न पनि म अनुरोध गर्दछु, त्यो प्रमाण आफै नै हो जस्तो मलाई लाग्छ। र यो रोशन भाइको नेतृत्वमा भएको यो संस्थाबाट चाहिँ होइन हामीले तिनवटा कुरा चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ। यसको विशेषता चाहिँ पहिलो चाहिँ अब के छ, यसको चाहिँ तिनवटा स भन्ने गरेको छु मैले चाहिँ। यसको यो संस्थाले कसरी काम गर्छ, यो एक्सनमै जाने संस्था हो यो चाहिँ। यो कुराकानी गरेर होइन अल्मलिएर बस्ने संस्था पनि एक्सनमै जान्छ, तर तिनवटा स चाहिँ यसको विशेषता हो। पहिलो चाहिँ यसको के छ, सहकार्य। अब यो दाँवाली मिलन क्लब आफैमा त केही होइन नि होइन, जबसम्म चाहिँ यति हामी धेरै मान्छेहरू जम्मा हुँदैनौँ तबसम्म केही पनि होइनौँ। यसले त्यो कुन कार्यक्रमको लागि आँट गर्छ त्योसँग त्यो सरोकार राख्ने सबै पक्षसँग यसले चाहिँ यो सहकार्य गर्छ। अब अस्तिकै हाम्रो चाहिँ हेल्थ क्याम्पकै उदाहरण लिउँ न होइन, कतिवटा चाहिँ त्यहाँ चाहिँ सरोकारवाला पक्षहरू थिए होला त, ती सबैसँग समन्वय गर्यो उसले, केन्द्रदेखि लिएर अब चाहिँ उहाँ स्थानीय तहसम्म। अब यतापट्टि चाहिँ तपाईँको नेपाल सरकारदेखि लिएर चाहिँ होइन अब यता विभिन्न अस्पतालदेखि लिएर डाक्टरदेखि लिएर अरू चाहिँ होइन सहयोगी संस्थाहरूसम्म पनि त्यो गर्यो। त्यो एउटा चाहिँ सहकार्यको होइन संस्कृति चाहिँ यसबाट हामीले सिक्नुपर्छ जस्तो लाग्छ। यसको विशेषता त्यही नै हो।
खेलकुद, शिक्षा र स्वास्थ्य यो तीनवटा क्षेत्रको विकासले मात्र राष्ट्रको विकास हुने विश्वासका साथ कसैलाई गाली गर्नुभन्दा पनि राष्ट्रको समृद्धिको लागि, एकताको लागि, आपसी मित्रताको लागि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर आ आफ्नो क्षेत्रबाट सक्दो काम गरौँ भन्ने आशयका साथ क्लबका अध्यक्ष रोशन श्रेष्ठ।
अब खेलकुद, स्वास्थ्य, शिक्षा र खेलकुद यो तिनवटा क्षेत्रको विकासले मात्र राष्ट्रको विकास हुन्छ भन्ने कुरोमा हामी कन्फर्म छौँ। त्यस हिसाबले हामी कसैलाई गाली नगरिकन राष्ट्रको समृद्धिको लागि, राष्ट्रिय एकताको लागि, आपसी मित्रताको लागि हामीले चाहिँ के काम गर्न सक्छौँ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सक्ने काम गरौँ, अरूलाई गाली नगरौँ भन्ने हाम्रो चाहिँ धारणा हो। र आर्थिक समृद्धि नै सबैभन्दा ठुलो चाहिँ कारण रहेछ। देश समृद्ध हुनु पर्यो, त्यस क्षेत्रमा कति काम गर्न सकिन्छ भनेर जनोपयोगी बचत तथा ऋण सहकारी संस्था भनेर हामीले चाहिँ दाँवाली मिलन क्लबकै मेम्बरहरूद्वारा प्रवर्तित त्यो पनि 12 वर्ष हामीले चाहिँ सञ्चालन भइसकेको छ। कमसेकम 5जना मान्छेलाई मात्रै एकजनाले गरेको उद्यमले रोजगारी दिन सक्यो भने राष्ट्रलाई ठुलै सहयोग हुन्छ भन्ने हिसाबले हामी आफ्नो हिसाबले गरिरहेका छौँ। र यसमा आज सदस्यता लिएर हाम्रो यो क्लबको सदस्यता लिएर आधिकारिक रूपमा प्रवेश गर्नुहुने सम्पूर्ण सदस्य महानुभावहरूलाई क्लबमा हार्दिक स्वागत गर्दै उहाँहरूको क्षमता अनुसार यो संस्थाको सोच अनुसारको कार्यमा सहकार्य गर्नुहुनेछ भन्ने म चाहिँ विश्वास पनि लिएको छु। मैले खास गरी यहाँले सम्झना गरेँ, भोजपुरमा गत 27-28 गते भएको स्वास्थ्य शिविरमा विराटनगरदेखि 8जना हाम्रो लायन्स क्लबका टिमहरू, मेरो बहिनी बिन्दु श्रेष्ठ लाखे बहिनीको नेतृत्वमा 8जना सदस्यहरू उहाँबाट आउनुभएको थियो। भोजपुरलाई यो आन्तरिक पर्यटन प्रवर्धन गर्ने पनि उद्देश्य हाम्रो रहेको हुनाले, सिद्धकाली माताको भूमिमा दर्शन गराउने पनि हाम्रो उद्देश्य रहेको हुनाले उहाँ आउनुभयो र उहाँहरूले भोलिन्टियरिङ पनि गर्नुभयो र त्यहीँबाट भन्नुभयो यो संस्थाको सदस्य हामी बन्न पाउँदैनौँ भन्नुभयो। किन नपाउनु भनेर उहाँहरूले 8जना सदस्यहरू चाहिँ आधा यो आजीवन सदस्यता ग्रहण गर्नुभयो र त्यसको प्रतिनिधित्व गर्दै विराटनगरदेखि यो कार्यक्रममा सहभागी हुनुहुने सरस्वती छिटौला बहिनीलाई म हार्दिक आभार व्यक्त गर्दछु। उहाँ उठेर हेरिदिनु होला। र उहाँहरूको टिमसँग हाम्रो टिम पनि सधैँ सहकारी हुँदै जान्छ र यस्तै हिसाबले नेपालका वरिष्ठ चिकित्सकहरूको टिमलाई हामीले चाहिँ धेरै कोअर्डिनेसन गरेर डाक्टर लोचन कार्की मेडिकल एसोसिएसनको अध्यक्षको कोअर्डिनेसनमा हामीले चाहिँ डाक्टर साहबहरूलाई भोजपुरमा निम्ताउन सक्यौँ, साक्षात्कार गराउन सक्यौँ। सिद्धभूमि भोजपुरमा सिद्धकाली माताको दर्शन गराएर यो चाहिँ लगभग 200 मेम्बर्सहरू हामीले त्यो क्लब भोलिन्टियर्स, क्लबको आधिकारिक साथीहरू र अन्य साथीहरूलाई चाहिँ हामीले निम्त्या गरेर यो चाहिँ लगभग 3000 बिरामीको सेवा गर्न सक्यौँ। र जिल्लालाई एउटा चाहिँ वास्तवमा भन्यो भने दाँवाली मिलन क्लबको एउटा विशिष्ट गिफ्ट थियो, त्यो विशिष्ट उपहार थियो। र त्यहाँको स्थानीय आयोजक हाम्रो mayor, young and energetic mayor Kailash आलेजीले त्यहाँको व्यवस्थापन गर्नुभयो। उहाँप्रति पनि हामीले हार्दिक आभार व्यक्त गरि नै सक्यौँ। उहाँलाई पनि मैले यहाँ निम्ताएको थिएँ। आज चाहिँ अब हाम्रो सञ्चार मन्त्रीज्यू पनि यहाँ आउने कार्यक्रम थियो, उहाँको चाहिँ भोजपुर जानुपर्ने भएको र एउटा हस्पिटलको त्यहाँको सभा हलको उद्घाटनको लागि उहाँदेखि नै कोअर्डिनेसन गर्नुभयो मेयर साहबले र हेलिकप्टर मैले नै चाहिँ यहाँ उहाँहरूलाई मिलाएर अहिले चाहिँ उहाँ जाने क्रममा हुनुहुन्छ। र आज हामीले यो क्यालेन्डर जुन छ यो पनि हाम्रो त्यही हेलिकप्टरमा चाहिँ हामी पठाउनको लागि भोजपुरको लागि हामी पठाउँदैछौँ। र अब धेरै लामो के भन्ने, यो यहाँहरूको छोटो यो चाहिँ गरिमामय उपस्थितिको लागि क्लबको तर्फबाट, संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र यो स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो भन्ने नै हाम्रो चाहिँ स्लोगान थियो स्वास्थ्यको लागि। र अब दावा भन्ने ठाउँको नाम चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विशुद्ध सामाजिक हिसाबले कसरी पपुलर बनाउन सकिन्छ त्योतर्फ हामी चाहिँ अघि बढिराख्ने चाहिँ उ गरेका छौँ। र अर्को एउटा मैले भन्नुपर्ने, दाँवाली मिलन क्लबले सुरुदेखि नै एउटा सामुदायिक अस्पतालको अवधारणा अनुसार कार्यक्रमहरू हामीले चाहिँ घचघचाइराखेका थियौँ। र यसपालि अवसर जुर्यो, हाम्रो संरक्षक सदस्य माननीय राज्यमन्त्री उमेश दाई पनि हामीसँगै 3 दिन 4 दिनसम्म भोजपुरमा रहनुभयो र त्यही उपलक्ष्यमा यो स्वास्थ्य शिविर सकिसकेपछि हामीले चाहिँ हाम्रै क्लबका उपाध्यक्ष नवराज पाण्डेजीको पिताजी आदरणीय नेत्रबहादुर पाण्डेज्यूले 32 रोपनी जग्गा नेत्र प्रेमकुमारी पाण्डे सामुदायिक हस्पिटल भनेर जग्गा पास गरिकन त्यहाँ शिलान्यास गरेर लालपूर्जा पनि पठाइसक्नुभयो र त्यो संयुक्त रूपमा शिलान्यास भइसकेको छ। आदरणीय उमेश दाई, कैलाश कुमार आले मेयर साहब र मेडिकल एसोसिएसनका अध्यक्षज्यूले संयुक्त गरिसक्नु भएको छ।
त्यसो त 2061 सालमा स्थापित संस्थामा यति बेला आजीवन सदस्य संख्या 500, साधारण सदस्य 200 र कार्य समिति सदस्य 15 जना रहेका छन्। कार्यक्रममा क्यालेन्डर विमोचनका साथै भोजपुर स्वास्थ्य शिविरमा योगदान पुर्याएका व्यक्तित्वहरूलाई प्रशंसा पत्रका साथै आजीवन सदस्यहरूलाई प्रमाणपत्र प्रदान गरिएको थियो। ओमकार टेलिभिजनका लागि क्यामेरामा महेश सिगदेलका साथ शान्ता लम्साल, काठमाडौँ।